ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। ब्रेकमा जानुभन्दा अगाडि मैले भनेको थिएँ कि आज हामी सम्पदाको बारेमा कुराकानी गर्छौँ। सम्पदा संरक्षण यस्तो कुरा हो जसलाई हामीले जगेर्ना गर्न सक्यौँ भने आगामी पुस्ताले अथवा भनौँ भावी पुस्ताले हामीलाई चाहिँ हुन्छ धन्यवाद दिन सक्छ। किनकि हाम्रो रीतिथिति भनेको के हो, मूल जरा के हो, हामी कहाँबाट हाम्रो चाहिँ उत्पत्ति भएको, हाम्रो रहनसहन के थियो, सभ्यता संस्कृतिहरूसँग जोडिएका कुराहरू आज हामी गर्छौँ। र यसमा स्थानीय सरकार, विशेष गरी तल्लो तहको सरकार जो हाम्रो नागरिकहरूको घर आँगनमै सँग जोडिएको छ, त्यस्तोमा चाहिँ स्थानीय सरकारले के भूमिका निर्वाह गर्न सक्छ भन्ने बारेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को अनुभव आज हामी सार्दैछौँ। र यसका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापति। वीरेन्द्र, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
मलाई चाहिँ यो वडा अध्यक्ष भनिसकेपछि नि यो मोह संसारबाट एउटा चाहिँ टेलिसिरियल आउँथ्यो क्या दाइ, कान्तिपुर भन्ने टेलिसिरियल, त्यसको वडा अध्यक्षको याद आउँछ क्या, अत्यन्तै भ्याइ नभ्याइ भने एकदम चटारो भन्ने खालको होइन, हरिवंश आचार्यले खेल्नुभएको रोल।
हजुर,
वडा अध्यक्षलाई कतिको चटारो हुन्छ खासमा दाइ?
त्यो टेलिफिल्ममा खेलेको त मैले पनि हेरेको छु, तर सेम सेम जस्तै लाग्छ मलाई।
हजुर,
किन भन्दाखेरि हामी बिहान उठेर हिँड्छौँ, किनभने हामी स्थानीय सरकार होइन, जनतालाई पनि के आश गर्छ वडावासीलाई चाहिँ हाम्रै नजिकको सरकार हो, हाम्रै प्रतिनिधि हो होइन, उहाँलाई भन्यो भने समस्या समाधान हुन्छ भन्ने हिसाबले उहाँले आफ्नै हिसाबले भन्नुहुन्छ। अब कुनै कुनै त्यो समस्याहरू चाहिँ आफ्नै घरभित्र आफैले समाधान गर्न सक्ने कुराहरू पनि हामी कहाँ पोख्ने गर्छ क्या, त्यो अथवा नजिकको हिसाबले होइन, त्यो राम्रै कुरा हो।
भनेको कहिलेकाहीँ अब आफ्नो कामलाई हिँडिरहेको बेलामा चाहिँ त्यो वडावासीको कामले चाहिँ त्यो ह्याम्पर गर्ने अथवा भुल्ने बिर्सिने चाहिँ त्यस्तो हुन्छ हुँदैन कान्तिपुरमा जस्तै?
यस्तो छ। अब यसमा चाहिँ अब हामी निर्वाचनमा गइरहँदाखेरि तपाईँहरूको समस्या सबै समाधान गर्छु भन्ने हामी होइन, अनि उहाँहरूको चाहिँ समस्या चाहिँ अब कुन प्रक्रियाको समस्या भन्ने त्यति उहाँहरूले जानकारी हुँदैन। स्थानीय सरकार हो, हाम्रै जनप्रतिनिधि हो, त्यो हिसाबले घरको कुरा जस्तै हामी समन्वय गर्छौँ होइन, त्यो अनुसार उहाँहरूले भनेको। तर हामीले गर्ने खालका समस्याहरू तुरन्त तुरन्त गर्न सक्ने समस्याहरू हामी समाधान गर्छौँ।
अब विशेष गरी फोकस हौँ अब चाहिँ हुन्छ नि अब गहना पोखरी अथवा हाँडी गाउँ मेन गरी भनौँ न, हाँडी गाउँको सम्पदा संरक्षणमा यहाँ लाग्नु भएको छ। त्यसको एउटा पहिलो कडी भनेको चाहिँ के पनि हो भन्दाखेरि कि हरेक शनिबार त्यहाँ चाहिँ हाँडी गाउँमा तपाईँको चाहिँ स्थानीय हाट लाग्ने गर्छ होइन। त्यो चाहिँ कहाँबाट चाहिँ कसरी त्यो विकास भयो, त्यो त्यसको हुन्छ नि त्यो त्यसबाट सुरु गर्नु पहिले सुरु कसरी योजना आयो, कसरी तपाईँको दिमागमा आयो त्यो कुरा?
यसमा यस्तो छ, यसमा हामी निर्वाचित हुन अगाडि हामीले केही बाचाहरू पनि गरेका थियौँ, प्रतिबद्धता जाहेर गरेका थियौँ हामीले। अब काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये एउटा छुट्टै पहिचान बोकेको, त्यो पनि लिच्छवीकालीन पुरानो सहर भन्छौँ हामी। विभिन्न लिच्छवीकालीन डकुमेन्टहरूमा पढ्न पाइन्छ, त्यसै गरी शिलालेखमा पाइन्छ। यी कुराहरू हामीले बोलिरहँदाखेरि अहिले हाँडीगाउँ हेऱ्यो भने त्यति पुरानो खालका केही त देखिँदैन, सबै कङ्क्रिट कङ्क्रिट भइसक्यो। यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ पुरानै शैलीमा उतार्न सक्नुपर्छ भनेर हामी निर्वाचित भइसकेपछि हामीले एउटा गुरु योजना बनाउने हामीले अगाडि बढायौँ। त्यो क्रम अगाडि बढाइरहँदाखेरि अब ट्राफिकको चाप पनि सँगसँगै वायु प्रदूषण पनि यी इत्यादि कुरा भइरहँदाखेरि हाँडीगाउँ कोर एरियामा चाहिँ मठ मन्दिर भएको ठाउँ, पाटीपह भएको ठाउँ, त्यसपछि पुरानो सहर भन्छौँ हामी, नेपाल काठमाडौँभित्रको मात्र होइन, नेपाल राज्यको पुरानो सहर भन्छौँ हामी।
काठमाडौँभित्रको पनि पुरानो छ होइन नेपाल?
त्यो विभिन्न डकुमेन्ट्समा पढ्न पाइन्छ। अब यसलाई कसरी संरक्षण गर्ने कुरामा हामी योजना बनाइरहँदाखेरि सडकहरू वान वे गर्ने होइन, सँगसँगै सम्पदाहरू निर्माण गर्ने। त्यो निर्माण गरिरहँदाखेरि वडावासीलाई पनि केही त हुनु पर्यो, हाम्रो पहिचान, हाम्रो संस्कार जोगाउने कुरा पनि हामीले ल्याउनुपर्छ। त्यो सँगसँगै आर्थिक विकासको कुरा पनि हामीले गर्नुपर्छ भनेर हामीले त्यसमा समेटेर हामीले योजना बनायौँ। हामीले सुरुमा के गर्न थाल्यौँ भन्दाखेरि योजना त हाम्रो 50औँ वर्षको जान्छ त्यो गुरु योजना।
हजुर,
हामी 5 वर्षको लागि निर्वाचित भएको, हामीले 5 वर्ष सोचेको छैनौँ। हामीले 50औँ वर्ष सोचेर हामीले योजना बनाइरहेको छौँ। अब यो योजना पुरा हुँदैछ। अब भोलि पर्सि जनप्रतिनिधि एबिसी जो कोही आए तापनि त्यो योजनाबाट अगाडि बढ्नुपर्छ, अनि मात्र हाम्रो हाँडी गाउँको सम्पदा हाम्रो पूर्व लिच्छवीकालीन सहर भन्छौँ, त्यसलाई चाहिँ पूर्णता दिन सक्ने गरी हामीले योजना बनाइरहेको छौँ।
जो आओस्। हजुर,
त्यसमा टेकेर अहिले हामी काम गरिरहेको छौँ। पछि आउने जनप्रतिनिधिले त्यही काम गर्छ। अर्को कुरा तपाईँले भनिरहेको ढल बाटो कुरा त्यही अटोमेटिकली आफै भइहाल्छ। मेन समस्या भनेको हामीलाई सम्पदा जोगाउने काम हो, सँगसँगै आर्थिक विकासको लागि हो। हामीले के गरिरहँदा भन्दाखेरि त्यो योजना बनाइरहँदाखेरि त अब हामीसँग भएका बाजाहरू नाचहरूलाई बाहिर ल्याउने हामीले कोसिस गऱ्यौँ। हामीले के गर्यौँ, हाम्रै टोलको दिदीबहिनीहरू भाउजूहरूलाई एउटा धिमे बाजाको उसमा बोलमा नाच सिकायौँ, त्यस्तै चर्या नाच सिकायौँ होइन। अहिले हामीले प्रत्येक शनिबार हजुरले भनिरहँदा प्रत्येक शनिबार हाम्रो 2 बजीदेखि बेलुका 8 बजीसम्म एउटा सडक बन्द हुन्छ। त्यहाँ यो हाँडी गाउँको कृष्ण मन्दिरदेखि डबल हुँदै भमरको हुने कोटाल टोल जाने बाटोसम्म हामीले के गर्नु खोजिरहेको छौँ, यो अलि राम्रोसँग होइन प्रयोग गर्न सक्यो अथवा यो राम्रोसँग सफल भयो भने हामी अरू ठाउँ पनि गर्न खोजिरहेको छौँ।
कहाँदेखि कहाँसम्म बन्द हुन्छ त्यो चाहिँ? ए हजुर।
जस्तै गहना पोखरी छ, भीमसेन थान छ, हाम्रो टोलमा 3-4वटा टोल छ। अहिले हामीले गरेको डठु टोलमा हो, त्यसपछि कोटाल टोल छ, न्यालमा टोल छ, ठटु टोल छ हाम्रो। यी 4वटा बाटोलाई समेट्ने गरी हामीले योजना बनाइरहेको छौँ। अब शनिबारको कुरा गरिरहँदाखेरि अहिले के भयो भन्दाखेरि हामीले शनिबार चाहिँ के गर्न खोजिरहेको छौँ भन्दाखेरि अहिले तपाईँ देखिरहनु भएको छ होइन, मैले अघि भनिरहँदा बाटो सानो छ, हिँड्न गाह्रो, बिहान पूजा गर्न जानुपर्छ, हाम्रो संस्कार छ नि, पहिचान छ।
हजुर
ढोकाबाट निस्किनु पनि हामीले पिखुलीकै भन्छौँ नेवारी भाषाबाट, त्यो पिखुलीमा पूजा गर्छौँ होइन।
हजुर।
त्यसपछि आएर विभिन्न देव देवताहरूलाई पूजा गर्छौँ, हामी घरमा पूजा गर्छौँ, हाम्रो संस्कार त छ नि होइन। त्यसकारण हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि अहिलेलाई एउटा बाटो बन्द गरेर हेऱ्यौँ, सँगसँगै हामीसँग भएका चाहिँ संस्कृति बाजाहरू, हाम्रो डबली छ त्यहाँ, पुरानो डबली, ऐतिहासिक डबली छ, त्यो डबलीमा चाहिँ प्रस्तुत गर्ने, त्यहाँ आउने शनिबार आउने चाहिँ जुन पर्यटकहरू हुन्छ, बाहिरी पर्यटक पनि आउँछ, आगन्तुक पर्यटकहरू आउँछ होइन, उहाँहरूलाई देखाउने हाम्रो संस्कार के हो त भनेर देखाउने हामीले त्यो कार्यक्रम पनि गरिरहेको छौँ। सँगसँगै के गर्यौँ भन्दाखेरि त्यो गरिरहँदा आफूले जानेका नेवारी खाना चाहिँ हामीले समूहलाई अनुरोध गरेर ल तपाईँहरू चाहिँ यसो गर्नु, हामी यो कार्यक्रम गरिरहेछौँ, सांस्कृतिक कार्यक्रम देखाउने, हामीले चाहिँ अब हाँडी गाउँलाई चाहिँ जीवन्त हाँडी गाउँ दिने भनेर एउटा हामीले समिति पनि गठन गरेका छौँ।
मेन चाहिँ खाना पनि हो नि त।
त्यो समिति मार्फत पनि यी कामहरू भइरहेछ अहिले।
जस्तो अब त्यहाँ अब रैथाने खानाहरू चाहिँ पस्किने बेलामा चाहिँ त्यो त्यहीँको बासिन्दाले मात्रै त्यो पस्किन पाउँछन् कि अथवा अरू त्यहाँ सहभागी चाहिँ कसरी हुन पाउँछन्? मैले स्टल राख्न पऱ्यो मलाई खानाको भने मैले पाउँछु।
यस्तो छ, यसमा हामीले मेन फोकस के गरेका छौँ, हाँडी गाउँवासीलाई नै मेन कुरा हाँडी गाउँबाट सुरु गर्ने हो।
हजुर
सुरु गरिसक्यो जस्तो हाम्रो छिमेकी वडाहरू छ, जस्तो 8 नम्बर वडा छ, त्यसै 7 नम्बर वडा छ, 4 नम्बर छ, 30 नम्बर छ, 1 नम्बर छ, 2 नम्बर छ, त्यहाँभित्र पनि सम्पदाहरू छ।
हजुर हजुर।
हामीले सुरु गरिसकेपछि उहाँले पनि सुरु गरोस् भन्ने हाम्रो चाहना हो। हामी सिँगै महानगर बनाउन, सम्पदा मैत्री बनाउन हामी कोसिस गरिरहेका छौँ। हामीले के भन्छौँ भन्दा संस्कृति सहर सुन्दर महानगर भनिरहेछौँ। संस्कृति सहर बनाउनलाई त हामीले मेरो वडा मात्र बनाएर हुँदैन, हामी सिंह महानगर बनाउन खोजिरहेछौँ। सुरुवात कहाँबाट भयो भन्दाखेरि हाँडी गाउँबाट सुरुवात गरेका छौँ हामीले 5 नम्बर वडाबाट। जस्तै तपाईँले जुन छ नि नेवारी खाना पकाइरहँदाखेरि हामीले फोकस बाहिरको मान्छेले गरेका छैनौँ, हाम्रै वडावासीहरूलाई लाग्यो। किनभने नेवारी खाना कसले बनाउँछ भन्दाखेरि ती हाँडी गाउँको वडावासीले बनाउँछ।
ए
कति बनाउन नजान्ने मान्छे पनि छ, तर बनाउने जान्ने मान्छेले त्यो बनाएर बेच्नु पर्यो। बनाउनै नजाने मान्छेले बेचेर त हुन्छ, त्यो हुँदैन नि।
हजुर
त्यसमा यी कुराहरू पनि भइरहेछ। सँगसँगै मैले के महसुस गरेको छु भन्दाखेरि पहिला पहिला चाहिँ यो शनिबार चाहिँ हामीले कार्यक्रम नगरिरहँदाखेरि हाम्रो वडावासीहरू घरमा बस्ने होइन, मोबाइल हेर्ने। अहिले तपाईँको मोबाइल सबैको हातमा मोबाइल छ होइन, मोबाइल अब त्यहाँ त्यो अहिले धेरै जसो टिकटकहरू आउँछ होइन, टिकटक हेरेर बस्ने, सुतेर बस्ने होइन। शनिबार एक दिन स्कुलका विद्यार्थी भाइ बहिनीहरू बिदा हुन्थ्यो, उहाँहरू पनि कोठाभित्र बस्ने, कोठाबाट बाहिर ननिस्किने। किन भन्दाखेरि बाटो साँगुरो छ, गाडी हिँड्या हिँड्यै छ, आमा बुवालाई चिन्ता, बाहिर गयो भने दुर्घटना हुन्छ, कहीँ नजा मोबाइल दिएर राख्छ, घरमै राखिन्थ्यो।
अब के होला के होला भनेर
अब त्यो बाटो हामीले बन्द गरेर राख्दाखेरि निर्धक्क रूपमा बच्चाहरू 2 बजेदेखि 8 बजेसम्म खेल्न पायो होइन।
8 बजीसम्म
हाम्रो टोलका दिदीबहिनी दाजुभाइ र समूहका सबै बाहिर निस्केर छ नि, अब उहाँले त 2 बजे पकाउनु बेच्नलाई त बिहानदेखि गर्नु पऱ्यो, एक दिन अगाडि सुरुवात गर्नु पऱ्यो।
बाहिर निस्कियो पहिले
भन्दाखेरि के महसुस गरेको छु भन्दाखेरि कोठाभित्र बसिरहने वडावासी विद्यार्थी भाइ बहिनीहरू त्यहाँ सडकमा नृत्यको रूपमा खेल्न पायो, कोठाभित्र बसिरहने टोलवासीहरू, समूहहरू, दिदीबहिनी दाजुभाइ आएर व्यापार गर्न पाए, आर्थिक रूपमा लाभ भयो। अब बच्चाहरू त्यहाँ खेलिरहँदाखेरि कोठाभित्र चाहिँ मोबाइल हेरिरहँदाखेरि दिमाग के हुन्छ, शारीरिक हिसाबमा उहाँहरू चाहिँ शारीरिक तन्दुरुस्त हुने भयो, अलि तन्दुरुस्त हुने भयो। अब दिदीबहिनीहरू आर्थिक आम्दानी आय गरे पनि उहाँहरूको बौद्धिक विकास हुने भयो क्या।
धेरै मान्छे जमघट पनि हुनुभयो,
धेरै मान्छे जमघट भयो, छलफल गर्नुभयो, समूहमा छलफल गर्नुभयो होइन। शनिबार बन्द भयो, शनिबार बेलुका 8 बजीसम्म उहाँले बेच्नुभयो, हिसाब त गर्नु पऱ्यो। आइतबार सोमबारसम्म 2 दिन त हिसाब गर्नु लाग्छ होला। फेरि अर्को शनिबार तयारलाई 2 दिन अगाडि तयारी हुनु पऱ्यो, व्यस्त पनि भयो होइन, क्षमता पनि वृद्धि भएको हामीले महसुस गरेका छौँ।
तयारी भने व्यस्त पनि भयो होइन। र उहाँहरूलाई जस्तो अब कोही जस्तो अघि यहाँले भन्नु सबैले खाना पकाउनु जान्दैनन् अथवा त्यो बाजा बजाउनु नजानेलाई पनि धिमेको तपाईँले सिकाउनु भयो, चर्या नृत्यको पनि चाहिँ सिकाउनु भयो भने जस्तो अब होइन म वडावासीहरूलाई चाहिँ जुन छ नि हाम्रो रैथाने खानाहरू कसरी बनाउने भन्ने बारेमा तालिम दिन्छु भन्ने चाहिँ त्यस्तो योजना छ कि छैन यहाँको?
हामीले त तालिम दिने योजना पनि छ, हामीले एउटा त्यहाँ चाहिँ पर्यटक भित्राउने योजना पनि छ। हामीले टुरिज्म होइन होटेल सङ्घसँग पनि हामीले आबद्ध छौँ, सेफ उसँग पनि हामी आबद्ध छौँ, उहाँहरूसँग हामीले कुरा गरिरहेको छौँ। जुन तपाईँले भनिरहनु भयो त्यो जुन खाना बेच्ने चाहिँ समूहहरू दाजुभाइ दिदीबहिनीहरूलाई होटेल एसोसिएसन सेफ सङ्घको चाहिँ त्यहाँका जुन सेफ सम्बन्धी खाना सम्बन्धी विज्ञ हुनुहुन्छ उहाँहरूसँग हामीले राखेर छलफल गरिसकेका छौँ। उहाँहरूसँग राखेर तालिम 2 दिन तालिम दिइसकेका छौँ हामीले।
ए
त्यसै गरी होटेल एसोसिएसनसँग बसेर हामीले त्यहाँ चाहिँ एउटा पर्यटक रुट बनाउने, बाहिरबाट आउने पर्यटकहरूलाई हाँडी गाउँको विषयमा धेरै त्यहाँ त पर्ने कुराहरू धेरै छ, हामीले नदेखेको मात्र हो। अब प्रतिबद्ध उसमा हामीले 1 2 3 गरेर हामीले त्यो सबै डकुमेन्टहरू उतारेर चाहिँ उहाँहरूलाई जानकारी गराउने भनेर यो रुट पनि हामीले बनाइरहेको छौँ। सँगसँगै हामीले आगन्तुक पर्यटक हाम्रै चाहिँ नेपालभित्रकालाई चाहिँ एउटा सम्पदा मैत्री पथ मार्ग भनेर एउटा बनाएको छौँ हामीले। झन् झन् वाक गर्ने मिल्ने गरी झन् झन् 1.5-2 घन्टाको हुन्छ।
त्यहाँ वाक गर्न मिल्ने मजाले।
यसरी हामीले चाहिँ योजना बनाइरहेको छौँ। अब त्यो योजना बनाइरहँदाखेरि केही कमी कमजोर भयो होला त्यसलाई होइन, कमी कमजोर भएको कुरा पनि सुन्ने हामी, वडावासीको कुरा पनि सुन्ने, जुन जुन सम्बन्धसँग जोडिएछ, जुन जुन उसमा जोडिएछ उहाँहरू विज्ञहरूसँग पनि हामी छलफल गरेर हामी अगाडि बढ्ने कोसिस गरिरहेको छौँ हामीले।
जस्तो अब वडा नम्बर 5 काठमाडौँ महानगरपालिकाले जुन खालको अनुभव हासिल गरेको छ नि, अब त्यो अनुभवबाट हेरेर अरू जस्तो हुन्छ नि अरू चाहिँ नगरपालिका अथवा अरू स्थानीय तहहरूले लौ तपाईँले कसरी गर्नुभयो हामी पनि त्यसो गर्छौँ भनेर चाहिँ आएका छन्।
धेरै आएका छन्। जस्तै तपाईँले भनिरहँदाखेरि हामीले सबभन्दा फर्स्ट सुरुमा धनकुटाको साथीहरू आउनु भएको छ। त्यहाँ त एउटा नेवारी बस्ती रहेछ, उहाँहरू आएर हामीसँग छलफल गर्नुभयो। उहाँले चाहिँ वर्षमा एकचोटि गर्ने रहेछ यस्तो फेस्टिभल।
ए हजुर,
अनि तपाईँले कसरी गर्नुभयो भने उहाँलाई सुन्नु, हामी उहाँहरूसँग बसेँ, मिटिङ गरेँ। मिटिङ गरिसकेपछि उहाँहरू पनि सुरुवात गर्ने कुरा आफ्नो ठाउँमा छ, गर्ने कुरा कोसिसमा हुनुहुन्छ। त्यसै गरी धादिङका आएको थियो, जस्तै नगरपालिका कुरा गर्ने यो दक्षिणकाली नगरपालिका होइन, त्यसै गरी टोखा नगरपालिका, टोखाले त सुरु गरिसकेका छ।
टोखाले त गरिरहेकै छ होइन?
किन भन्दा हामी उहाँहरूसँग बसेर कसरी गर्नुभयो हाम्रो अनुभव सुन्नुभयो, हामी गएर उहाँहरूलाई ब्रिफिङ गरेँ, हाम्रो टिमै गएर टिम गरेर ब्रिफिङ गरिसकेपछि उहाँहरूले चाहिँ अहिले राम्रो हिसाबले उहाँहरूले पनि गरिरहनु भएको छ। अरू चाहिँ नगरपालिका महानगरपालिका केही वडाहरूले पनि अब हामी पनि सुरु गर्नुपर्छ भन्ने जस्तो अहिले मेरो छरछिमेकी वडाका वडाध्यक्षज्यूहरूले मलाई चाहिँ सरसल्लाह लिने गरेको छ।
ए
यसरी गर्दा राम्रो हुन्छ भने मैले जानेका, मैले अनुभव गरेका, अब मैले पनि कति कुरा सिक्नुपर्ने होला, सबैले जाने हुँदैन।
हजुर।
मैले जानेका कुरा, मैले भोगेका कुराहरू चाहिँ सेयर गर्ने गरेको छु मैले।
जस्तो अब चुनावी मुद्दाको एउटा प्रमुख त तपाईँको भनेको यो सम्पदा सहरको रूपमा विकास गर्ने हाँडी गाउँलाई भन्ने पनि थियो, तपाईँको वडालाई भनौँ न त्यहाँ त्यो पर्छ। र त्यहाँ हाँडी गाउँ भन्ने बित्तिकै अब चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने चाहिँ त्यो उखानै पनि रहेको छ होइन। सँगसँगै गहना पोखरी, त्यहाँ विभिन्न मठ मन्दिरको बारेमा पनि यहाँले कुराकानी गर्नुभयो। यो सम्पदा संरक्षणको काम सुन्दाखेरि चाहिँ एकदम मजा आउने, आनन्द लाग्ने होइन, तर गर्न चाहिँ अलिक कठिन छ भनेर भन्छन् नि, तपाईँको अनुभव के छ यसमा चाहिँ?
यसमा यस्तो छ, अब सम्पदाको काम भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि अब हाम्रो खरिद नियमावलीमा सबै डर रेट नहुने रहेछ क्या। ढुङ्गा चाहे इँटा त अब यति रूपमा पाइन्छ भने त्यहाँ इँटाको हुन्छ, काठको हुन्छ होइन। काठ पनि 5 फिटको राखिदिन्छ, तर 5 फिटको काम काठ ल्याएर त्यहाँ काम हुँदैन क्या, 7 फिटको ल्याउनुपर्छ। तर काम गर्ने व्यक्तिले पाउने भने 5 रुपियाँ पाउँछ के। यी कुराले गर्दा चाहिँ हामीलाई अलिक समस्या छ। जस्तो ढुङ्गा किन्नु पर्यो, सम्पदामा ढुङ्गा र इँटा भने अर्कै खालको इँटा हुन्छ, त्यो डर रेट नहुने रहेछ कि। त्यसकारण चाहिँ यो खरिद नियमावलीमा पनि बस्ने साथीहरूले के बुझ्नुपर्छ भन्दाखेरि हामी सिङ्गो महानगर बनाउँदैछौँ, यो सम्पदालाई चाहिँ मिल्ने गरी दर रेट ल्याइदिनु पर्यो, मेरो विशेष अनुरोध उहाँहरूलाई। अनि अर्को प्रक्रिया के छ भन्दाखेरि केही गरी दर रेट भएन भने 3टा कोटेसनबाट काम गर्न पाइन्छ क्या। यो कुरा मैले कसरी बुझेँ भन्दाखेरि पुरातत्व विभाग छ हाम्रो, होइन? पुरातत्व अहिले हामीले काम गरिरहँदाखेरि पुरातत्व विभागसँग सहकार्य नगरी हामीले काम गरेनौँ, उहाँहरूको अनुमति लिएर हामी गर्छौँ सम्पदा काममा। त्यसै गरी मैले काम गरिरहँदाखेरि मलाई चाहिँ काम गर्ने अलि चाहिँ समय लामो लागिसकेपछि मैले भक्तपुरमा गएर पनि सोधेँ कि मैले, त्यसै गरी पाटनमा गएर पनि सोधेँ कि त्यहाँ पनि सम्पदाको काम भइरहेछ, कसरी गरिरहेछ, मलाई चाहिँ अप्ठ्यारो पऱ्यो भनिरहँदाखेरि उहाँहरूले दिने कुरा त्यही हो, केही गरी डर रेटमा भएन भने 3टा कोटेसन माग्ने, 3टा कोटेसन मागेपछि प्रक्रिया अगाडि बढाएर काम गर्न सकिन्छ भनेर भक्तपुरले पनि गरिरहेछ, ललितपुरले पनि गरिरहेछ, पुरातत्व विभागले पनि गरिरहेछ भने काठमाडौँ महानगरपालिकाले किन गर्न नसक्ने त भन्ने हिसाबले हामीले पनि अहिले प्रक्रियाहरू मिलाएर काम चाहिँ हामीले गरिरहेछौँ।
कसरी गरेछ भनेर।
जस्तै गहना पोखरी भन्यो तपाईँले, होइन? गहना पोखरीको टेन्डर प्रक्रिया अन्तिम चरणमा छ हाम्रो, झन्डै झन्डै 6.5 करोडको छ, होइन? त्यसै गरी मनमानेश्वरी छ हाम्रो, त्यसै गरी मालीगाउँमा पञ्चकुमारी मैदेवी मन्दिर छ हाम्रो, होइन? त्यसै गरी कृष्ण मन्दिर छ हाम्रो हाँडीगाउँकै, त्यसै गरी धनगणेश भन्छ लिच्छवीकालीन धनगणेश हाम्रै वडामा छ, भाटभटेनी मन्दिर छ। धेरै सम्पदा भएको वडा भएको हुनाले यसलाई चाहिँ हामीले हतार गरेर काम गर्नु हुँदैन, योजना बनाएर योजना ढङ्गबाट चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भनेर अहिले हामीले योजना चाहिँ गुरु योजना चाहिँ अन्तिम चरणमा आएको छ। मैले अघि पनि भने तपाईँलाई, यो हामीले 5 वर्षको बनाएको छैन, हामीले 50 वर्षको योजना बनाएको छौँ।
ए जस्तो अब यो मठ मन्दिरको कुरा त एउटा भयो, तर त त्यहाँ चाहिँ अब हिटीहरू पनि होला होइन, इहे पनि होला, तिनीहरूको संरक्षणमा चाहिँ के छ?
अब हिटीहरू चाहिँ यसमा यस्तो छ, अब नेपाल अधिराज्य भन्दा पुरानो सबभन्दा पुरानो ढुङ्गेधारा हाम्रैमा छ। अब यो ढुङ्गेधारा संरक्षण गर्ने कुरामा कमी कमजोर भए हो, अब पहिलाको जनप्रतिनिधिले गरे पनि गरे हो, मैले गरे पनि गरे हो, तर हाँडीगाउँ बनाउँदाखेरि हाँडीगाउँ बिगार्ने को भन्दाखेरि बाहिरको मान्छे आएर बिगार्दैन के, हाँडीगाउँको मान्छेले पनि बिगार्ने हो नि, होइन? म के भन्न चाहन्छु भन्दाखेरि अरूलाई दोष दिने बानी छ कि हाम्रो, त्यो चाहिँ नगरौँ, सबै मिलौँ। ढुङ्गेधाराको कुरा गरिरहँदाखेरि मलाई यस्तो समस्या छ, त्यहाँ भाटभटेनी एउटा ढुङ्गेधारा छ, अहिले पानी मजाले आउँछ, त्यसको पुनर्निर्माण भइरहेछ, ढिलो पनि भन्ने कुरा आइरहेछ। सम्पदाको काम गरेर मैले अघि तपाईँलाई भनिसकेँ, ढुङ्गा पाउँदैन, होइन? ढुङ्गा भनेको मिसिनले काट्नु पनि मिल्दैन, हातले बनाउनु पर्ने हुन्छ।
कालीगढको समस्या छैन?
कालीगढको समस्या छैन, डर रेटको समस्या छ। कालीगढले जस्तो पनि त्यस्तो बनाइदिन्छ, तर डर रेट पास भएन भने त आउँदैन।
मिलेन।
त्यस कारण मैले के भन्नु, विभिन्न ठाउँमा हामीले भएका ढुङ्गे टाराहरू हामीले चाहिँ मुहानहरू खोल्ने हामीले कोसिस गऱ्यौँ, होइन? कोसिस गरिरहँदाखेरि अब त्यो मुहान चाहिँ हामीले पत्ता लगाउन सकेका छैन, अहिले पनि कोसिसमा छौँ। हामी कहाँ 4-5वटा ढुङ्गे धारा छ, 4-5वटा कुनै ठाउँमा पानी आउँदैन, एक ठाउँमा पानी आउँछ। त्यसै गरी इनारहरू छ हाम्रो धेरै जस्तो। म निर्वाचित भइसकेँ झन्डै झन्डै 4-5वटा इनार उठान गरेको छु मैले। अब व्यक्ति विशेषहरू कस्तो छ भन्दाखेरि आफूलाई चाहिँ राम्रो भयो भने इनार पनि पुर्याइदिने मान्छेहरू पनि छ नि, त्यो कसले पुर्यायो, हारेको मान्छेले पुर्यायो भने अरूले होइन, होइन? मान्छेहरूले कुरा गरिरहँदाखेरि आफूलाई व्यक्तिगत स्वार्थको लागि राजनीतिक चाहिँ प्रचार प्रसारको लागि कुरा गर्छ। हामी त्यसरी कुरा गरिरहेछौँ। हामी सिङ्गो महानगर बनाउने हो, त्यसमा 5 नम्बरको वडाको हैसियतले म 5 नम्बर बनाउँछु, तर कार्यपालिकाको सदस्यको हैसियतले म सिङ्गो महानगर बनाउने कुरामा अगाडि बढिरहेको छु।
हजुर, यहाँ हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा गुड मर्निङ नेपाल हेर्नुभएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिसँग हामी कुराकानी गरिरहेका छौँ। सम्पदा संरक्षणको काम कति जटिल हुन्छ, कति मन लागेर पनि कहिलेकाहीँ गर्न नसकिने अवस्था पनि हुन्छ र त्यो कामलाई पनि कसरी फत्ते गर्न सकिन्छ भन्ने बारेमा उहाँसँग कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी राख्नेछौँ, तर त्योभन्दा अगाडि हामी लिन्छौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन तपाईँ हेर्नु भएको छ। हामीले आज काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिसँग कुराकानी गरेका छौँ। सम्पदा संरक्षण अभियानमा उहाँ लाग्नु भएको छ। उहाँको अनुभव हामी अझ पनि सेयर गर्छौँ। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब चुनावमा जाने बेलामा यहाँले उठाउनु भएको अर्को प्रमुख मुद्दा भनेको चाहिँ जुन जुन जग्गा छ नि सार्वजनिक जग्गाहरू, त्यो चाहिँ हामी खोज्छौँ, त्यसको संरक्षण गर्छौँ भनेर भन्नुभएको थियो।
हजुर,
कति चाहिँ जग्गा फेला पार्नुभयो, कति संरक्षण भयो?
अब हामीले चाहिँ निर्वाचन हुनु अगाडि पनि एउटा चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनेर हामीले अभियान चलाएको छौँ। यो झन्डै झन्डै 69 सालको कुरा होला होइन, मलाई त्यस्तो लाग्छ। त्यसमा विभिन्न पार्टीका जनप्रतिनिधिहरू नै बसेर गरेका थियौँ हामीले। अब म आफै चाहिँ निर्वाचित भइसकेपछि झन् मेरो कारमा आइहाल्यो होइन, त्योभन्दा पनि अगाडि त गरेका थिएँ।
आयो त्यो जिम्मेवारी होइन,
यो सार्वजनिक जग्गा जोगाउनै पर्छ, हाम्रो 5 नम्बर मात्र होइन कि नेपाल अधिराज्यभरि यस्ता सार्वजनिक जग्गाहरू जोगाउनु पर्छ। किन भन्दाखेरि विपदकालमा आइपर्ने त्यो कुरा त हामीलाई थाहा हुँदैन, त्यो बेला चाहिँ हामीलाई प्रयोग गर्न हुँदो रहेछ कि।
प्रयोग गर्न चाहियो होइन।
अहिले के छ भने हाम्रो मान्छेहरूको चाहिँ बानी सकभर चाहिँ एक फिट भयो भने पेल्ने, उसमा पेलेर आफूलाई चाहिँ अलि सहज हुने महसुस गर्छ, त्यस्तो बेला सम्झिनु हुँदो रहेछ क्या। त्यसकारण अहिले भएका हामीका 5 नम्बरमा भएका जग्गाहरू हामीले संरक्षण गरिरहेका छौँ। अरू वडाको जिम्मेवारी मैले लिन सक्दैन, मेरो वडाको लिने हो। मेरो वडामा झन्डै झन्डै 40-50 रोप्ने जग्गा उही बेलादेखि हामीले चाहिँ यो सरकारी जग्गा सार्वजनिक जग्गा हो भनेर हामीले पुरा उठाएको थियौँ हाम्रो टिमले होइन।
ए
अब म आइसकेपछि त्यसको संरक्षण भएको छ, कहीँ कहीँ मुद्दा पनि छ होइन। अब मुद्दा परिराखेर अलिक समस्या हुने क्या हामीलाई। अब मुद्दा
मुद्दा चाहिँ के भूमाफियाहरूले मुद्दा हाल्ने कि अरूले हाल्ने, के हो यसमा चाहिँ?
यसमा यस्तो छ होइन, वडावासीको जग्गा कहाँनिर कति छ, कस्तो जग्गा छ, कुन अवस्थाको छ, मेरो वडाको मलाई सबै थाहा छ होइन। जति जग्गा लिनुपर्ने हाम्रो वडावासीहरूको पुरानो आफ्नो पैतृक सम्पत्तिदेखि लिएर आफूले किनेका जग्गा सबै लिइसकेका छ। अहिले चाहिँ कस्तो जग्गा बाँकी छ भन्दा खोलाले छोडेको जग्गा, मठ मन्दिरको जग्गा, चोकहरू होइन इत्यादिहरू छ।
ए
चोकहरू पनि जग्गा पनि कस्तो रहेछ भन्दाखेरि हारिङभित्रको सबै हाम्रै आफ्नो सम्पत्ति हो, तर सबै मिलेर चाहिँ दुई एक आना एक आना एक आना छोडेर 4 आनाको चोक बनाएको छ। कुनै ठाउँमा सार्वजनिक चोकहरू पनि छ, कुनै त्यसरी चोक बनाएको छ कि। त्यो बाहेकका चाहिँ सार्वजनिक जग्गाहरू मैले अघि भने मठ मन्दिरको जग्गाहरू, अब मनमानेश्वरीको कुरा गऱ्यो भने निजी गुठी भन्छौँ हामी होइन, त्यो जग्गा सबै बेचेर खाइसक्यो मनमानेश्वरीको। 500 कति रोप्ने जग्गा छ, त्यसै तुरालेबीको जग्गा छ हामीसँग गहना खोज्ने जात्राको। यी जग्गाहरू कति हिनामिना गरिसक्यो। त्यो बाहेकका अहिले जति नै सार्वजनिक जग्गा खोलालाई छोडेको जग्गा होइन, जस्तो सानो गौचरणको पनि अब सार्वजनिक जग्गै हो, त्यो खेलकुद मैदान बन्दैछ त्यहाँ होइन। मठ मन्दिरको जग्गाहरू चाहिँ हामीले कसरी संरक्षण गर्न सक्छ सबैसँग सल्लाह गरेर हाम्रो वडामा विभिन्न पार्टीका प्रतिनिधिहरू पनि छ, हामी त जनप्रतिनिधि भयो, उहाँहरूसँग पनि सरसल्लाह गरेर हामीले जग्गा संरक्षण गर्ने भन्दा जग्गा हामीले तारबार गरेर हामीले आफ्नो कम्पाउन्ड वाल लगाइसकेका छौँ।
हजुर।
त्यसमा कुन कुन प्रयोजन गर्ने भन्ने कुरामा हामी त्यसमा हिँडिरहेका छौँ।
जस्तो अब संरक्षित जग्गाहरू चाहिँ प्रयोगको सबभन्दा ठुलो कुरा पनि रह्यो नि त होइन। यहाँनिर जस्तो अब काहीँ पार्क बनाउने होला, काहीँ खेल मैदान बनाउने होला होइन। अब त्यो चाहिँ कसरी छुट्याइन्छ कि जस्तो त्यो पनि के वडाले नै डिसाइड गर्छ कि अथवा सरोकारवालासँग चाहिँ सर्वपक्षीय छलफल गरेर डिसाइड गर्ने त्यो चाहिँ?
अहिले चाहिँ यस्तो छ, अब सार्वजनिक जग्गा भनेको नेपाल सरकारकै जग्गा धेरै रहन्छ, त्यसको जग्गा संरक्षण गर्ने दायित्व स्थानीय सरकारको हो होइन। अहिले 3 तहको सरकार छ, 3 तहको सरकारको छुट्टा छुट्टै कानुन छ होइन। हामी आफैले कानुन बनाएर कानुन प्रयोग गर्न पाइन्छ। भनिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि वडावासीको हितमा त्यो प्रयोग गर्छौँ हामी, कुनै व्यक्ति विशेषको हितमा होइन कि। हामी छलफल गर्छौँ विभिन्न राजनीतिक दलका प्रतिनिधिसँग होइन, वडा समितिमा हामी बैठक गर्छौँ। त्यसपछि वडावासीको चाहना अनुरूप हामी पूर्वाधार त बनाउँदैनौँ होइन, हामी त्यहाँ खेलकुद मैदान, पार्क होइन यी लगायतका चाहिँ हामी बनाउने कोसिसमा छौँ। अहिले पार्क पनि बनिरहेछ, फुटसल बनिरहेछ मेरो झन्डै झन् 2 करोड चान्चुनको भट्के पुलमा, त्यसको दक्षिणतिर स्केटबोर्ड पार्क बन्दैछ, त्यसको फेरि दक्षिणतिर अर्को एउटा बुद्ध विहार छ। त्यो बुद्ध विहार चाहिँ कस्तो भन्दाखेरि आफ्नै चाहिँ घर जस्तो अवस्थामा थियो, त्यसलाई चाहिँ मौलिक झर्केले हामीले अहिले काम गरिरहेको छौँ। त्यहाँसँगै पार्क छ, त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई सहज हुने गरी हामी पार्क बनाउने कोसिसमा छौँ अहिले।
यो मौलिकताको बारेमा कुराकानी गरौँ वडाध्यक्ष यहाँले होइन, जस्तो यो मौलिकता झल्किने कुरा गर्दाखेरि जस्तो हाम्रो पहिला पहिलाका पुराना सहरहरू जस्तो तपाईँले किताब पनि ल्याउनु भएको छ हाँडी गाउँको पुरानो त्यो तस्बिरहरू पनि होला होइन, त्यसमा त पुरानो मौलिकता झल्किने खालका हुन्छ नि त्यो घरहरू अथवा मठ मन्दिरहरू निर्माण गर्नलाई चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन गर्ने कुरामा अहिले अब बन्यो नयाँ भने पनि त्यसलाई पुरानो स्टाइलले बनायो भने तिमीहरूलाई कर छुट गरिदिने यस्तो गरिदिने केही तपाईँले त्यस्तो योजना दिनुभएको छ?
हजुर, यसमा दिएको छ हामीले। हामी निर्वाचित भइसकेको निर्वाचित भइसकेपछि काठमाडौँ महानगरपालिका 11औँ नगर परिषदले हाँडीगाउँ कोरी एरिया चाहिँ मौलिक घर बनाउनै पर्छ होइन। त्यसमा चाहिँ नक्सा पास 90% फ्री गर्ने अनि अनुदान कुरामा हामीले रोकिरहेको थियो। मैले भने यो कानुन बनाउन हामीलाई अप्ठ्यारो छ कि अनुदानको कुरामा महानगरले दिनु त दिने, कसरी दिने त भनेर हामीले 3 वर्ष लाग्यो मलाई यी एक्सर्साइज गर्नलाई।
ए हजुर।
8 लाखदेखि 40 लाख दिने अनुदान दिने भन्ने हाम्रो छ। क ख ग घ वर्गसम्म छ, 4वटा क्राइटेरिया छ। त्यो 4वटा क्राइटेरियामा टेकेर वडावासीले घर बनाउनुपर्छ। अब त्यसमा पनि बढीमा 50 फिट घर बनाउने होइन, बढीमा 50 फिट कोर एरियामा है, हाँडीगाउँको कोर एरियामा।
ए अग्लो, धेरै अग्लो बनाउन पाइएन। ए
अनि त्यसमा पनि बाटोमा देख्ने भाग फसाद भन्छौँ हामी, त्यो चाहिँ मौलिक संस्कृति झल्किने गरी बनाउनै पर्छ।
ए हजुर।
त्यसरी बनाएन भने नक्सा पास हुँदैन। तर अनुदानको कुरामा तपाईँले भनिहालेँ 90% नक्सा पास फ्री होइन, 8 लाखदेखि 40 लाखसम्म हामीले अनुदान दिने त्यो कुरा अगाडि बढिसकेको छ। अर्को कुरा हामीले जुन शनिबार बाटो हामी बन्द गर्छौँ, 2 बजेदेखि बेलुका 8 बजे कार्यक्रम सञ्चालन गर्छौँ, त्यो बाटोको दायाँ बायाँ घरहरू कति 7-8वटा घर चाहिँ मौलिक स्वरूपको छ त्यहाँ, त्यो बाहेक सबै कङ्क्रिट छ।
ए
अहिले हामी महानगरपालिकाले त्यो घरहरूलाई कसरी चाहिँ मौलिक संस्कृति झल्कन गर्न सक्छ त्यो किसिमले बनाउने भने हामीले टेन्डर प्रक्रिया अगाडि बढिसकेका छौँ। त्यो ठाउँमा त्यो बाटोमा हामी ढुङ्गा पनि छाप्दैछौँ त्यो एउटै एरियामा। यो प्रक्रिया पुरा भइसकेपछि हामी अन्य ठाउँमा जान्छौँ, कोटाल टोल, न्यालमा टोल, डठु के ठटु टोलमा जान्छौँ कि हामी। पहिले सुरुवात हाम्रो भइसकेको छ।
अब त्यो तपाईँले भने जस्तो तिनवटै टोलमा चाहिँ त्यो मौलिक परम्परा झल्किने खालका चाहिँ घरहरू, टुँडाल भएका घरहरू बन्दाखेरि अनि त्यो हुन्छ नि सबै सम्पन्न भएपछि कस्तो हुन्छ होला भने परिकल्पना हुन्छ नि, आउँछ चित्र कहिलेकाहीँ दिमागमा?
आउँछ, किन नआउनु, त्यही मनमा त्यो दिमागमा भएर यो काम अगाडि बढिरहेको छु। अहिले फोटोहरू पनि छ हामीसँग, मेरो अफिसमा अहिले राखेको छ 8-10वटा फोटो। त्यो हेर्दाखेरि पनि मन आनन्द आउने के। अब कङ्क्रिट घर देख्यो भने यो दिमागै कस्तो कस्तो हुने होइन। अब पहिला को कोले के के गरेर त्यो आफ्नो ठाउँमा छ, पहिला पनि कोसिस गरे हो, पुरा नभए हो। म 54 सालमा वडा सदस्य थिएँ होइन।
ए हजुर।
54 सालमा कुरा गरिरहँदाखेरि हामीले त्यो बेला नि यो प्रक्रिया हामीले अगाडि बढाएको थियौँ, तर पुरा भएन। 2-4वटा 8-10वटा घर बन्यो, हामीले त्यो जति दिनुपर्ने त्यति अनुदान दिन सकेन, केही छुट चाहिँ हामीले गऱ्यौँ, उहाँहरूले बनाउनु भयो। अब त 90% नक्सा पास फ्री छ, 8 लाखदेखि 40 लाखसम्म अनुदान दिने हाम्रो अस्ति नीतिगत रूपमा पास भइसकेको छ। काठमाडौँ महानगरपालिकाको अघि पनि मैले एउटा कुरा छुट्याएँ, नगर परिषदको बैठकले नीतिगत रूपमा नै यो हाँडीगाउँको क्षेत्र चाहिँ होइन संरक्षण गर्नुपर्छ भनेर हामीले नीतिगत रूपमा पास गरिसकेका छौँ।
ए
हाँडीगाउँ संरक्षित उपक्षेत्र भनेर हामीले घोषणा गरिसकेका छौँ। अब त्यो हाँडीगाउँ कसरी बनाउनु त? अब हाँडीगाउँवासीको कुरा हो कि बजेटको व्यवस्था गर्ने केन्द्रले आफ्नो ठाउँमा गर्छ, केन्द्रले गर्ने भने प्रदेशले गर्ला, प्रदेशले गर्ने सङ्घले गर्ला होइन। त्यसकारण यी कुराहरू गर्नलाई
तर मेन चाहिँ जागरुक हुनुपर्ने भनेको चाहिँ वडावासी नै होला नि, किनभने उहाँहरूले नै म यस्तो खालको मौलिक परम्परा झल्किने घर निर्माण गर्छु भनेर उहाँ तपाईँहरूको आउनुभयो भने तपाईँले अनुदानदेखि लिएर सबै कुरा दिइहाल्नुहुन्छ नि तपाईँले होइन?
वडावासी नै हो, उहाँहरू नै हो। त्यही मैले भने हामीले गर्ने कुरा, मैले 50 वर्षको योजना बनाएको छु, मैले भनिहालेँ। हाम्रो अब कार्यकाल भने 2 वर्ष हो होइन। अब भोलि को आउला को नआउला त्यो आफ्नो ठाउँमा छ, तर आउने व्यक्तिहरूलाई चाहिँ बाटो हामीले देखाइदिउँ, उहाँलाई सहयोग पनि गर्छौँ हामी।
लाई चाहिँ एउटा बाटो बनाइदिनु तपाईँहरूले। अब युवा लक्षित कार्यक्रम तपाईँ अलि मैले यसो हेरेको तपाईँ वडा नम्बर 5 मा अलि बढी खेलकुदका चाहिँ पूर्वाधारहरू पनि बनाइरहनु भएको रहेछ तपाईँले। अब यो खेलकुद बनाउनुपर्छ भन्ने चाहिँ कसरी सोच आयो तपाईँलाई?
यसमा यस्तो छ, तपाईँले भन्दाखेरि हामीले युवादेखि लिएर वृद्धसम्म हामीले प्रोग्राम बनाएको छौँ। हामीले युवालाई मात्र फोकस पनि गरेको छैन होइन। युवा युवतीदेखि लिएर बाजाको अलिकति सिकाइहाल्यौँ हामीले, 2 चरणको बाजा सिकाइसकेका छौँ हामीले होइन। नाच 2 चरणको सिकाइसकेका छौँ हामीले, आफ्नो इच्छाअनुसार गर्ने कुराहरूमा होइन। अब उहाँहरूले चाहिँ भित्र मनदेखि हुनु पऱ्यो उहाँहरूलाई चाहिँ, वडावासीहरूलाई।
अरू सहयोग गर्ने कुरा हामीलाई भइहाल्छ। जस्तो कि हामीले यो धिमे नाचमा हामीले कार्यक्रम गरिरहँदाखेरि सिकाइसकेपछि हाम्रो दिदीबहिनीहरू अहिले विभिन्न मञ्चमा गएर नाच्न सक्नुहुन्छ।
ए
जस्तै महानगर दिवसमा हामी फर्स्ट भयौँ होइन, कसले सहयोग गरेर भने मेरै वडावासीले भएर फर्स्ट भयो म, हामी होइन 5 नम्बर वडा। त्यसै गरी धिमे बाजा कम्पिटिसनमा थर्ड भयो हामी। यी कुराहरू हामीले गरिरहँदाखेरि युवाहरूको लक्ष्य पनि हाम्रो छ। अहिले दुईवटा खेलकुद मैदान 5 नम्बरमा बन्दैछ, एउटा फुटसल सार्ने जग्गा, त्यो व्यक्ति विशेषको नाममा गइसकेको जग्गा हामीले मुद्दा लडेर फर्काएको जग्गा हो।
एउटा फुटसल त भनिहाल्नु यहाँले। ए
फेरि त्यसपछि पनि के भयो, हामीले फर्काइसकेपछि नेपाल सरकारले चाहिँ निर्मल लामा प्रतिष्ठान बनाउनु भने कोसिस गरेको थियो, त्यहाँ पनि रोक्यौँ हामीले होइन।
होइन, हामी फुटसल बनाउनुपर्छ भने।
हाम्रो फुटसल भने फुटसलै हो भने खेलकुद मैदानमा त्यो खेलकुद मैदान बन्दैछ, एउटा स्केटबोर्ड पार्क बन्दैछ। सानो गोचन चाहिँ हाम्रो अहिले ठुलो प्रोजेक्ट नै सानो गोचन हो हाम्रो, 20 करोड लगानी भएको छ। त्यो कसको लागि भन्दाखेरि युवाहरूको युवतीहरूको लागि हो। त्यहाँ बनिसकेपछि हामी राष्ट्रिय स्तरको खेलकुद खेल्न सक्ने होइन, त्यहाँबाट खेलाडीहरू निकाल्ने कोसिसमा हामी त्यो खेलकुद मैदान बनाउनेछौँ।
अब लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। जस्तो अब आफैले हुन्छ नि यो गर्न खोज्छ, जस्तो कतिपय कुरा त चुनावमा भनियो होला होइन, तर त्यसमा पनि तपाईँले वर्गीकरण गर्नु भने त्यो मैले 5 वर्षमा चाहिँ यति यति गर्छु भनेर भन्दाखेरि अहिले यो आधीभन्दा बढी टाइम बितिसक्दाखेरि चाहिँ कति काम चाहिँ सम्पन्न भयो भन्ने चाहिँ लाग्छ तपाईँले आफू?
मैले बोलेको चाहिँ चुनावमा जाँदाखेरि मैले प्रतिबद्धता गरेको कुराहरू चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई होइन, रोजगारको कुरा भयो, स्वास्थ्यको कुरा भयो होइन, पूर्वाधारको मैले भनिहालेँ, पूर्वाधार ढल बाटो त अटोमेटिक बनिहाल्यो, त्यो कसैले टेन्सनै छैन हामीले। मेन कुरा सम्पदा जोगाउने कुरा हो होइन, त्यसमा पनि हामीले अलिक काम गरिरहेछौँ। त्यो बाहेकका हामीले बोलेको कुरा सार्वजनिक जग्गा संरक्षण गर्ने कुरा होइन, यी कुराहरू सबै लगभग लगभग 80% भन्दा बढी कुरा मुद्दा भएको जग्गा बाहेक सबै हामीले वडाको मातहतमा ल्याइसकेका छौँ। सम्पदाको कुरा मैले भनिहालेँ, अगाडि बढिसकेको छ। मेरो गुरु योजना पास हुँदैछ होइन। त्यो बाहेक अरू कुन बोलेछ र मैले स्वास्थ्यको कुरा गरेँ भने स्वास्थ्य प्रबन्धन केन्द्र अहिले हाम्रो ल्याबसहित थेरापीसहित अहिले हामीले सञ्चालन गरिरहेको छौँ वडावासीलाई स्वास्थ्यको कुरा।
ए
अरू रोजगारको कुरा गऱ्यो भने हाम्रो अहिले काठमाडौँ महानगरपालिकाले सिपमूलक कार्यक्रम सञ्चालन गरिरहेछ। त्यस्तै कि होइन, त्यो हाम्रो एउटा महानगर छुट्टै छ, आफ्नो क्षमता अनुसार के काम गर्न सकिन्छ त्यो त फर्म भर्नु पर्यो, आफूले गर्न सक्ने के काम हो त्यसमा दौडिनु पर्यो, त्यो काम पनि पाइरहेछ होइन।
सपोर्ट गर्ने काम त महानगरपालिका
हामीले सरसफाइमा लिइरहेछौँ काम गर्नेहरू, मठ मन्दिर सफा गर्ने लिइरहेछौँ, तर इन्जिनियरदेखि होइन स्वास्थ्य सम्बन्धी काम गर्ने सबै लिइरहेछौँ हामीले। यी क्षमता भएका चाहिँ वडावासी छ भने हामीले फर्म भर्नु भनेको छ, फर्म भरेपछि अटोमेटिक काम भइहाल्छ। त्यो भन्दाखेरि मैले चाहिँ बोलेको कुरा चाहिँ त्यति चाहिँ छ जस्तो लाग्दैन, किन सम्पदा जोगाउनु मैले मात्र जोगाउने सबै मिल्ने हो, टोलवासीले सहयोग नगरे गरेको छ, तर 50 वर्षको योजना हो। तर मैले बोलेको कुरा चाहिँ लगभग लगभग मैले पुरा भएको महसुस गरिरहेको छु। किन भन्दाखेरि हाम्रो अहिले गर्न परेको टेन्डर गइसक्यो, मैले भनिहालेँ तपाईँलाई, त्यो फसादको कुरा बनाउने कुरा त्यो पनि प्रक्रिया अगाडि बढिसक्यो। त्यसको धन गणेश एउटा हामीले त्यहाँ सटल बनाएको छौँ, मन्दिर पुनर्निर्माण र पार्कको लागि त्यो टेन्डर प्रक्रिया अगाडि गइसकेको छ। अनि मालीगाउँमा पञ्चकुमारी मन्दिर हामीले दियोसे बनाइरहेको छौँ, त्यहाँ त्यो दियोसे लगभग लगभग अन्तिम चरणमा छ। त्यो म आउनुभन्दा पनि अगाडिदेखि सुरु भएको हो। त्यहाँ चाहिँ फल्चाहरू बनाउने, जस्तो ढल्कोमा फल्चा बनाउने, हाम्रै डठु टोलमा फल्चा बनाउने, जति नै फल्चा बनाउने, अब दुई चारवटा अझै बाँकी छ। मेरो अझ बाँकी कार्यकालमा चाहिँ त्यो फल्चाहरू मैले गर्न सक्ने निर्माण सम्पन्न हुन्छ।
निर्माण सम्पन्न छ
अरू ठुल्ठुलो योजना त क्रमिक रूपमा त्यो बढ्दै जाने हो नि।
हुने। जस्तो अहिले यहाँ वडावासी वडावासी भनिरहँदाखेरि वडावासी भनेको चाहिँ त्यो तपाईँलाई भोट हाल्ने 6,500 मात्रै होइन, त्यहाँ वडामा बस्ने सबैले पाउने सुविधा हो नि त्यो होइन फेरि।
वडा त्यो स्वास्थ्य कुरा, रोजगार कुरा सबैले पाउँछ त्यहाँ, कहाँ त्यो छुट्याउनु मिल्दैन हामीले।
अब अन्तिममा जस्तो हुन्छ नि, अब तपाईँले 50 वर्षको गुरु योजना कुराकानी गर्नुभएको छ, अब यो पहिलो कार्यकाल भने यो 5 वर्षको हुन्छ होइन, अब 5 वर्षमै म सबै कुरालाई चाहिँ एउटा चाहिँ हुन्छ नि लेप त्यो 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 जग हाल्ने काम मात्रै पनि हुन्छ, त्यही भएर होइन अलि अर्को कार्यकालसम्म पनि जानुपर्छ कि भन्ने चाहिँ कहीँ कतै मनमा चाहिँ लागेको छ कि छैन?
त्यस्तो चाहिँ यसो हुन्छ यसमा होइन। तपाईँले भन्दा समय परिस्थितिले देखाउने कुरा हो, मेरो व्यक्तिगत कुरा चल्ने होइन। म एउटा संस्थामा आबद्ध छु, त्यहाँ व्यक्तिगत कुरा राख्न पाएँ त्यहाँ, तर सामूहिक निर्णय के हो त्यो निर्णय त आउनु पऱ्यो नि। मैले यस्तो गर्छु कहाँ पाइन्छ र होइन। अब मैले यो डकुमेन्ट्री बनाउँदाखेरि होइन, मेरो लक्ष्य भनेको मेन डकुमेन्ट्री नै हो कि यो डकुमेन्ट 6 महिना बनाउनु पर्ने डकुमेन्ट हो नि।
अनि 3 वर्ष लाग्यो मलाई, मैले भनिरहेको छु नि। तर म त्यही पनि म कोसिसमा छु कि म हार खान्न के, मैले गर्छु भनेको काम मैले गर्छु भने समाजले गर्छु, यो आवश्यक छ भन्ने काममा म निरन्तर लागिरहन्छु।
काम गर्न गाह्रो छ,
यी कामहरू गरिरहँदाखेरि होइन कोही कोही कस्तो हुन्छ नि, लागे लागे कामै नहुने चुप्लाएर बस्ने साथीहरू पनि छ कि, त्यसो चाहिँ नबसौँ। त्यस्तो बस्ने साथीहरूलाई यदि महानगर बनाउने, सांस्कृतिक सहर सुन्दर महानगर बनाउनु भने अहिले हाम्रो पुरै टिम मिलेको पनि छ होइन, पुरै काम पनि भएको छ महानगरमा। त्यसकारण आफूले सक्ने चाहिँ कामहरू हामीले क्रमगत रूपमा गर्दै जानुपर्छ,
गरौँ, बाँकी कुरा त भविष्यले देखाइहाल्छ फेरि होइन।
भविष्यले देखाइहाल्छ। हजुर,
हुन्छ, अब यहाँले थाल्नु भएको जुन राम्रो काम छ त्यसको निरन्तरता पनि होस् र यहाँलाई त्यो इच्छा शक्ति चाहिँ हुन्छ नि, काम गर्छु भन्ने हुटुटी चाहिँ सधैँ जागृत भइरहोस् भन्ने हामी शुभकामना दिन्छौँ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति र सम्पदा संरक्षणमा र विशेष गरी सांस्कृतिक सहरका रूपमा हाँडीगाउँलाई अगाडि बढाउने काममा उहाँ जुन रूपमा खटिनु भएको छ, यसै गरी स्थानीय तहका अन्य सरकारहरू पनि खटिने भए भने हामीले गर्न नसक्ने र हाम्रो वडा अथवा भनौँ हाम्रो गाउँ सहरलाई चाहिँ आफ्नो अनुकूलको सभ्यता र संस्कृति अनुकूल हुने गरी निर्माण गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण पनि वीरेन्द्र प्रजापतिले देखाउनु भएको छ। यो कुराकानीसहित आजलाई भने कार्यक्रमबाट बिट मार्नुपर्ने बेला भएको छ। गुड मर्निङ नेपाल भोलि आउँदैन, तपाईँलाई थाहै छ, किनभने हामी शनिबार बाहेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजीदेखि तपाईँहरूको माझमा आउने गर्छौँ। आइतबार बिहान तपाईँसँग भेटघाट गर्न फेरि हामी आउने छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।